अहिले त हिँड्नै हुने पानी थोरै पऱ्यो कि पानी आइहालेर मान्छे त यो ठाउँमा त बन्द छ नि सात म राइट काम चाहिँ गरेको भयो। सबैले हुँदैन भन्ने ठाउँमा खोलेरै छोड्यो।
चाहिँ कस्तो भन्दाखेरि यो सरसर्ती हेर्दाखेरि एउटा सामान्य आम नागरिकले हेर्दै गर्दा बुझ्दै गर्दाखेरि पनि बाटो हिँड्ने कोही जहाँ काहीँ अब जहाँ काहीँको मान्छे होस्, बाटो हिँड्ने एउटा सामान्य नागरिक मान्छेले हेर्दा पनि उहाँको उसले चाहिँ जति पनि गर्नु खोज्नु भएको त्यो एकदम सराहनीय छ।
यो डुबान भयो लुटेर धुतेर उनीहरूले खाएर भयो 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 भयो।
डुबान भएकै हो, डुबान हुन्थ्यो,
कतिका चामलका बोरा फ्याँके, लुगा फ्याँके, अब किनभने जनताको फ्याँकियो।
घरै छोड्दै हिँड्नुपर्ने अवस्था पनि थियो भन्छन्।
पर हो, घर छोडेर हिँड्नु पर्यो। कति रोए कति कराए भनेपछि यो किन गरेको भन्दा भ्रष्टाचारीले। अब यो एउटा मात्रै मान्छे निक्लेका भने बालेन शाह भर्खर होइन सर्दिनँ, अनि भर्खर बालेन शाह निस्किनु भएको छ एकजना है, त्यही पनि उहाँलाई नै हराउनु खोजिरहेका छन् सबैले।
अहिले केमा झर्नु, अलि यता फर्किनु।
केही समयपछि यो पनि पुरा होला। अब यो यसै त रहँदैन तपाईँको, होइन?
अहिले तपाईँहरू नाच्दै हुनुहुन्छ यहाँ सडकमा,
अहिले यस्तो हो तपाईँको, अहिले नै पनि हिजो त्यस किसिमले डुबान भएर यो भन्नुपर्नेमा आज त्यो नहुँदा पनि त यहाँका जनता त खुसी त भए नि त।
उमेरमा पनि चस्मा हातमा राखेर टोपी शिरमा लगाएर चाहिँ फुरुक फुरुक नाच्दै हुनुहुन्छ।
त्यो त यस्तो हो, त्यो उमेरले होइन, त्यो उत्सुकता जागर त्यस्तो हो।
हिजोको आवाज आज
त्यो त्यसले गर्दाखेरि हो पुरा हुँदैछन्।
बोलेका कुराहरू आज पुरा हुँदैछन्।
मैले जे भने जति नै पुरा हुँदैछन्, अरू भएका छैनन्। म अहिले पनि भनिराखिरहेको छु, कुनै पनि पार्टीको झोले भएर मात्रै हिँड्नु र तपाईँको जनताका लागि चाहिँ बोलेन भने अब फेरिबाट अहिले आएका यी पदाधिकारीहरू आयो भने मेरो नामै नलिनु।
ल यो ल मुस्कान हेर्नुहोस्, त्यहाँ मुस्कान हेर्नुहोस्। ओहो, नमस्कार नमस्कार।
ल भन्नुहोस् ल के भन्नु। नमस्कार हजुर, नमस्कार।
निकै मुस्कान छ अनुहारमा, भनौँ न चमक छ। के को चमक हो यस्तो?
अब राम्रो हुँदैछ हजुर, अब हाम्रो पनि पसल चल्छ कि भन्ने अलिअलि आशा लागेको छ।
कपनवासी हुनुहुन्छ है, कपनमा लामो समयदेखि व्यवसाय गर्दै हुनुहुन्छ होला। कति समयदेखि व्यवसाय गर्नु
10 वर्ष जति भयो हजुर।
भनेपछि यो कपन खोला हो कि के हो भन्ने कुरा त यथार्थ थाहा छ।
खोला पुरेका छन् भन्थे, अहिले देखाए यहाँ। अब खोला पनि देखाएर पनि अलि राम्रो हुँदैछ।
ओहो,
अब यसमा नि अलिक छिटै गरेर यसलाई चाहिँ सबैलाई दुःख नदिए हुन्थ्यो भन्ने कुरो छ।
अहिले के छ यो पसलमा पानी पस्यो कि पसेन, भेल पस्यो कि पसेन?
अहिले पसेन, अहिले अलिकति राम्रै छ। अब यसलाई अझ राम्रो बनाउनको लागि छिटै काम गर्नु पर्यो। अहिले देखाइमा राम्रो आइरहेछ, हामीले सबैले नै मूल्याङ्कन गऱ्यौँ, राम्रै काम गर्नु भएको रहेछ उहाँले।
अलिकति यता हिँड्नुहोस् त। यो कपन खोला जुन उत्खनन गर्दा, स्ल्याब उत्खनन गर्दा तपाईँहरू एकदमै यहाँ चाहिँ आतुर हुनुहुन्थ्यो, के हुन लाग्यो हो, कस्तो हो, बालेन शाह बालेन शाह भन्नुहुन्थ्यो। काम कस्तो छ अहिले? यो कपन तपाईँहरूको टोल बस्ती डुबेको छ कि छैन?
अहिले डुबेको छैन, पहिला धेरै क्षति भएको थियो, अब यस्तै भयो भने क्षति हुँदैन। यहाँ मात्रै होइन, डाँडा काँडा पाखा गैरा सबै पार पर्वत अवश्य धेरै राम्रो हुन्छ। यो देखायो नि त उहाँले देखाउनु भयो बाटो।
सबैभन्दा पछाडिपट्टि चाहिँ यो यहाँ खोला हिँड्थ्यो होइन त विगतका वर्षहरूमा?
खोला हिँड्थ्यो, खोला मिचेर
यही होइन त, यो कहाँ यो खोला थियो होइन?
यो खोला थियो, खोला मिचेर मान्छेले घर बनाए। अब यो घर भत्काएर खोला देखाएर उता लगिसकेपछि के हुन्छ, खोलो खोलाकै ठाउँमा जान्छ। घर बनाउनेले उता सार्छन्, बुद्धि हुनेले। अब बुद्धि नहुनेले मिचेर खाना पल्केकाहरू छन् भने तिनलाई लखट्नु पर्ने हाम्रो कर्तव्य हो।
सरकारले, नेपाल सरकारले,
नेपाल सरकारले, जनताले, सरकारले नसके जनताले नै गर्नु पर्यो।
जनता पनि जाग्नुहुन्छ अब, जाग्नुहुन्छ अब,
अब मैले 18 रोपनी जग्गामा मैले बाटो फनफनी घुमाएर दिएकी छु गाउँमा भने त्यो म बरु सुकुम्बासी नै हुँ, मान्छे हिँडौँ भनेर दिएका छौँ भने मै जस्तो भएर दिनु पर्यो नि त। यहाँ पनि अलिकति रहन्छ त्यसैमा खाउँला बसौँला, सबै त हुँदैन सकिँदैन भने।
दिनु पर्यो। अहिले त अलिकति हिँड्नुहोस् त, त्यहाँ अलि अगाडि हिँड्नुहोस्, उता हिँड्नुहोस्। पानी त छङ छङ, पानी त छङ छङ बग्न थालेछ त खोलामा।
अनि पानी बगेको छ हेर्नुहोस्, अहिले कति राम्रो बगेको छ। यो कतै गएको छ त? गएको छैन नि त। अनि यसै गरेर चाहिँ अब बनाउनु पर्यो क्या सबैजना भएर। अझ ढिलो भयो हजुर यहाँ काम।
होइन, तपाईँ यो इन्डियामा हुनुहुन्छ कि पाकिस्तानमा हुनुहुन्छ यहाँ?
म अब यता पाकिस्तानमै भनौँ न, इन्डियामा छुइनँ म। इन्डिया उता भयो, पाकिस्तान यता भयो।
होइन, त्यस्तै पनि भएको थियो नि त एकपटक जहाँ।
भएको पनि छ र भइराखेको छ। अब यता काम सुरु भयो, उता सुरु भएको छैन, बन्दैछ। अब त्यो बनाउन थाल्नु पर्यो नि, उहाँहरूले पनि कुरो बुझ्नु पर्यो। अनि कुरो नबुझेको कारणले गर्दा
यो फाल्टो खोला बग्ने ठाउँमा त दामी सडक बनेछ त अहिले त।
सडक बन्छ र पनि बनाउनु पनि पर्यो, अझै पनि बनिसकेको छैन। यो सुरुवात हुँदैछ। यो सुरुवातलाई चाहिँ सबैजना भएर पार्टी उहाँले सक्नुहुन्छ, उहाँले नसकेको हामीले साथ सहयोग गरेर यसलाई बनाउनु पर्यो सबैजना मिलेर।
यहाँ त अब 20औं वर्षदेखि डुबान भएको भन्छन् कपनमा, के हो यथार्थ?
यो डुबान भयो लुटेर धुतेर उनीहरूले खाएर भयो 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 भयो।
डुबान भएकै हो, डुबान हुन्थ्यो,
कतिका चामलका बोरा फ्याँके, लुगा फ्याँके, अब किनभने जनताको फ्याँकियो।
घरै छोड्दै हिँड्नुपर्ने अवस्था पनि थियो भन्छन्।
परो घर छोडेर हिँड्नु पर्यो। कति रोए कति कराए भनेपछि यो किन गरेको भन्दा भ्रष्टाचारीले। अब यो एउटा मात्रै मान्छे निक्लेका भने बालेन शाह भर्खर होइन सर्दिनँ, अनि भर्खर बालेन शाह निस्किनु भएको छ एकजना है, त्यही पनि उहाँलाई नै हराउनु खोजिरहेका छन् सबैले, तर उहाँले हरिनु भएन।
अहिले केमा झर्नु अलि यता
ऊ आफू जस्तै उहाँलाई नि अब जस्तै कति चाहिन्छन् मान्छे त्यस्तै मान्छे चुनेर उहाँले पनि ल्याउनु पर्यो, हामी पनि चुन्छौँ।
उसो भए एउटा मान्छे निस्किएछन्,
एउटा मान्छे बल्ल निस्किएका छन्, त्यही पनि अब आउन चाहिँ अब उसले पनि बुझेरै आउनुभयो होला।
कहाँबाट आएछन्?
जे भए नि एउटा एउटा भगवान् हुन्छ नि त, राक्षस भएको ठाउँमा एउटा भगवान् हुन्छन् भनेपछि उहाँ आउनुभयो, तर उहाँलाई नहराउँ, सबैजना भएर उहाँलाई समेटेर राखौँ भन्ने मेरो चाहिँ कुरा छ।
20औं वर्षदेखि डुबेको कपन यसपालि तपाईँहरू राहत पाउनुभयो, खुसी हुनुहुन्छ।
20औं वर्ष होइन यो 50औं वर्ष भयो। 20औं वर्ष भएको भए त त्यो अर्कोले बनाउँथ्यो नि त, त्यसले बनाउन सकेन।
अहिले बर्खा लागेको छ, हेरिरहनु भयो होला, देशैभरि डुबान छ,
छ। अब यहाँ अहिले हाम्रो अलिकति उद्धार भयो, उद्धार भयो भनौँ न, सबै भएको छैन, अलिकति भनौँ।
अलिकति मात्रै नाच्दै हुनुहुन्छ भन्ने सुनेको छ, यहाँ जनताहरू खुसीले नाच्दै हुनुहुन्छ भन्नुभएको छ।
जनताहरू खुसी नै हुनुहुन्छ अहिले, किनभने बुझ्ने खुसी हुनुहुन्छ, नबुझ्ने रुनु भएको होला त्यसमा चाहिँ, किनभने हामीले चाहिँ बुझेका छौँ
अनि उता पनि घर भत्काएर जान थालेको छ नि त मान्छेहरू।
होइन। त्यो अब उहाँले नभत्काए पनि यिनै खोलाले भत्काउँछिन्, खोलाले भत्काउँछिन्,
खोलाले भत्काउँछ, यताको खोला उता हाल्ने हो क्या?
हाल्ने होइन, उहाँले नै खोज्छिन् बाटो, कता जाने हो के गर्ने हो भनेर खोज्नु पर्यो नि त।
खोलाले खोज्छिन्।
खोज्छिन्, खोजिरहेकी छिन्। अब ठाउँ देखाइदिए एउटाले, खोज्नु उहाँले नि पर्यो नि त। नभए हेर्नुहोस् न, यहाँ ठाउँ ठाउँ भत्केर गएका छन् छैनन्, मान्छेले सटर छोड्नु परेको छैन, हो छोड्नु परेको छ भने परेको छ, देखिराख्नु भएको छ तपाईँहरूले पनि भने
भनेपछि हिजो यो ठाउँ चाहिँ डुबान भएर हैरान भएर छोडेर जाने, बेचेर जाने, भागेर जानेहरू अब यहाँ फेरि क्याटा स्वर्ग जस्तो भयो कि फर्केर आउँछन् कि आउन थाले क्या?
होइन। अलिकति रह्यो भने आउँछन् तिनीहरू, अलिकति रह्यो भने आउँछन् उनीहरूको। तर अब हामीले चाहिँ गर्ने कुराहरू हाम्रो काम अगाडि बढाऊँ, उसको जेसुकै गरोस्।
होइन, राम्रो काम गर्ने भर्खर एउटा मान्छे आउनुभयो भनेर भन्नुभएको छ होइन? यो देशले एउटा मान्छे खोजिरहेको छ भन्ने गीतै छ। बालेन शाह आउनु भएको हो त अब?
बालेन शाह आउनुभयो, उहाँलाई हराउन पनि सक्छन्, मार्न पनि सक्छन्, तर हामी जनताले चाहिँ उहाँलाई राम्रो गरेर राख्ने र अनि अरू पनि ल्याउने, उहाँले नै चुनेर ल्याउनु पर्यो, हामीले पनि चुन्नु पर्यो, तर उहाँलाई सबैजनाले साथ सहयोग दिनु पनि पर्यो र दिन्छौँ पनि हामी पनि।
विरोधीहरूलाई ती चाहिँ नै होइन, राम्रोको विरोध नगरी भातै नपच्ने ती चाहिँ नै झोलेहरूलाई झ्याम्टेहरूलाई के भन्नुहुन्छ?
तिनीहरूलाई चाहिँ मैले झारिदिनु भनेको, धपाइदिनु भनेको, नराखिदिने, भोलि खोलामा हाले नि हुन्छ। तिनीहरूको काम छैन, काम भएको भए हाम्रा नेपाली जनताहरू कति गरेर रोका छन् देशमा, देखेको छ नि त्यसले। हामीले खाना पाइनौँ भनेको छ, त्यसले सकेन। यहाँ काम रोजगार ल दियोस् त, अहिलेदेखि हामी काम गर्छौँ, यो बाटो नि ढिलो हुँदैछ। उहाँका मान्छेलाई होइन, यस्ता हामी जस्ता दुःख पाएका गरिबलाई दिनु पर्यो काम, ठेकदार होइन। ल यहाँको काम यतिजनाले यति काम गरौँ भन्दा हामीलाई ठगदार हुन् तिनीहरू, ठेकदार भए यो काम सुरु गर्नु पर्यो।
ठेकदार कि ठगदार भन्नुभयो?
हामीलाई दिएको भए हामी अहिले गरिसक्थ्यौँ बालेन शाहको नि, उसको लागि हामी 50जना मान्छे ल्याएर काम गर्छौँ नि, त्यसमा 5 दिन हामी त पैसै नभई काम गर्छौँ, 5 दिन गर्छौँ भनिसकेपछि यो काम ढिलो नगरौँ, देखाम हामी सबैले भएर गर्नुपर्छ।
श्रमदान पाउँदै
जतिखेर पनि
विकास विरोधी बालेन विरोधीहरूलाई ती बुढा ठाडा भ्रष्ट नेताहरूलाई ल्याएर खोलामै हाल्ने।
खोलाइमा जाके पनि हुन्छ, ती नभए एउटा ठुलो घर बनाएर थुने पनि हुन्छ। तिनीहरूलाई काम गरेनन्, जग्गा हाम्रा छँदैछन्, हामी पनि यसो एक दुई दिन सघाउँला, अरू पनि सघाउँ, तिनीहरूलाई खाने व्यवस्था गराइदिउँ, हामी सबजना भएर तिनीहरूलाई थुनेर राखौँ।
अनि माननीयज्यूहरू आउनु भएको छैन तपाईँ यहाँ भोट दिएर पठाएकाहरू
तिनीहरू अब एकपल्ट त लगिहाल्यो नि, सके हामीलाई तुरे खाए, हामीलाई नाङ्गो झार बनाए। अब नाङ्गे झार नबनिकन हामी बाँचौँ सबैजना भएर।
है? अब नाङ्गे झार बनाउने पालो तपाईँहरूको।
अब हाम्रो पालो, हामी जस्तै कुरा बुझ्ने आएछन् भने, आएनन् भने अब उनीहरूले लालौँ, तर लान नदिउँ है।
अनि गनगने सनगने के के भन्ने मान्यहरू कता गयो त?
अब तिनीहरू अहिले उता पुल्ठा लाएका छन्, खाना पाइन्छ कि भनेका छन्, अझै धुत्न खोजिरहेका छन्, धुत्न खोजिरहेका छन्, यो ठाउँमा हामी पुग्छौँ भनिरहेका छन्, पुग्न नदिउँ। हामी जस्तै कुरा बुझौँ सबैले।
है,
भ्रष्टाचार धेरै गरे, धेरै खाए, हामीलाई धेरै रुवाए, हाम्रा ठाउँ ठाउँमा गए, केही विकास गर्छु भने विकास गरेका छैनन्। भोट जितेपछि उनीहरू त फर्केर नि हेर्दैनन्, बालेन शाहले आएर यति काम गर्नुभयो, लुकेका छुपेका कामहरू देखाउनु भयो। हाम्रा उता पहाडतिर पनि अब हामीले खोलेर हाम्रा कहाँ कहाँ छन् त यो जग्गा भनेर निकाल्दा हामीले चौडी बनाउन पाउने भयौँ, बस्ने ठाउँ बनाउन पाउने भयौँ, मन्दिर बनाउन पाउने भयौँ। बालेन शाहले आँखा देखाउनु भयो, अब संसारै देखाउनु भयो उहाँले, होइन? तर उहाँलाई एकदम धेरै धेरै राम्रो गरी मौलाएर गएको देख्न पाइयोस्, उहाँ राजा नै भएर बसेको देख्न पाइयोस्। भ्रष्टाचार उहाँले नगरिकन सबैलाई देखाउनुहुन्छ। अब यति गरेर बढेर आउनु भएको छ, उहाँले देखाइ सबैको आँखा खुलेका छन्। अब अहिले
होइन, अरू सुत्या थिए त आँखापट्टि बाँधेको थिएँ।
बाँधेका थिए, बाँधे थाहा त थियो, भए पनि उनीहरूले बुझ पचाएर खाइदिए के हजुर, खाइदिए। अनि यो बालेन शाहले यति देखायो हो, त्यसलाई पनि ढुङ्गा मुढा गर्न गए कोही कोही यसलाई यसो गर्नु हुँदैन भने जितेनन्, किनभने राक्षसको हारै हुन्छ, भगवानको जित हुन्छ। खप्नुपर्छ, देख्नुपर्छ, जे भने भगवानको जित भएको छ। यसलाई अघि बढेर उहाँले एकदम काम गर्नु पर्यो।
सबैलाई ठिक पार्न आउनुहोस् है,
होइन तपाईँ
आउनुपर्छ, नआएर हुँदैन। कति
भ्रष्टलाई ठिक पार्न आउनु, जेल कोच्न भने।
जेल कोत्न आउनुपर्छ, भ्रष्टाचारीलाई कोत्नै पर्छ। सोझो सिधालाई चाहिँ हाम्रो केही कुरो सुन्दैनन्, उनीहरूको केही भयो भने लगेर उनीहरू निस्किन्छन्, हामीलाई लगेर थुन्छन्। यो भ्रष्टाचारी नहोस्, हामी जस्ता दुखी गरिबको जहिले पनि उद्धार होस्, हामीले पनि गर्न पाइयोस्।
होइन।